राई घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
नोभेम्बर 9 तारिक मध्य प्रदेशमा हुन गइरहेको चुनावमा भाजपाई सरकारले जित्ने ठोकुवा कालिम्पोङ बीजेपी संयोजिका अन्नपूर्ण चतुर्वेदीले लगाएकी छन्। त्यसरी नै 19मा हुने चुनावलाई लिएर पनि आफूहरूले काम सुरु गरेको बताएकी छन्।
एक्चुअली अहिले रिसेन्टली नोभेम्बरमा हाम्रोमा नोभेम्बर 8 तारिकको दिन मध्य प्रदेशमा चुनाव छ, त त्यसको तयारी गर्नु गएको थिएँ। अनि त्यो तयारीमा हामीले चाल पाएँ कि विकासको काम चाहिँ पुरा भएको रहेछ। त्यसले गर्दा डर लाग्ने कुनै छैन। जनसमर्थन छ, जनसमर्थन नै मेन कुरा हो। जब इलेक्सनमा हामी जान्छ तब जनसमर्थनकै जरुरत पर्छ। अनि जब म लोकल सर्वेहरू गरेँ त्यति बेला मैले चाल पाएँ कि मानिसहरू नरेन्द्र मोदीदेखि अहिले पनि आश्वस्त हुनुहुन्छ। अनि म पिपल are more concern कि लाइक हाम्रो राष्ट्रिय स्तरकै नेता नभएर नरेन्द्र मोदीजी अन्तर्राष्ट्रिय नेता हुनुभएको छ। अब now it's the time has come कि भारतले, इन्डियाले सबैलाई लिड गर्ने, सबै कन्ट्रीहरूले इन्डियालाई हेर्दैछ। मध्य प्रदेश चाहिँ जित्नेवाला छु। मुद्दा लिएर यहाँको भोटिङ हुन्छ, त्यो मुद्दामाथि नै काम गरिँदैछ।
इस्मेन रोड छिना डाँडामा शहीद वरुण भुजेलको एक वर्षीय पुण्यतिथि साथै शपथ दिवस पालन गरेको छ। सोही विषयबारे वरुण भुजेलकी पत्नी साथै कर्णेल रमेश आलेले यसरी जानकारी गराए।
आज हाम्रो है, हामीले आज हाम्रो एउटा क्रिस्चियन धर्मबाट त है, हामीले बिहानै हामीले परिवार मिलेर प्रेहरू गऱ्यौँ है। अनि विशेष म आज तपाईँ सबैलाई म समाजप्रतिबाट भयो अनि एउटा हाम्रो एउटा सबै जाति अनि हाम्रो एउटा जति पनि आउनुभएछ हाम्रो इष्टमित्रहरू है, सबैलाई नै म विशेष धन्यवाद दिन्छु। किनभने आज जुन कुरो एउटा शपथ दिवसको रूपमा आज है सबैले आज असल प्रकारले हामीले मानिलिएर उहाँहरूले ग्रहण उयो असल प्रकारले मानिलिनु भयो। अनि सबैले नै यसलाई हामी पालन गर्यो है। हामी परिवार पक्षबाट हामी धेरै खुसी छौँ कि एउटा जुन अब एउटा है वरुणको नाममा चाहिँ जुन एउटा शपथ दिवस भनेर आज पालन गर्यो है, हामी परिवार पक्षबाट धन्यवादी छौँ यसको लागि। अनि हामी दाजुको लागि अनि पनि हामी धन्यवादी बन्छौँ, उहाँलाई पनि हामी धन्यवादै दिन्छौँ है। अनि एउटा जब एउटा के अरे वरुण चाहिँ एउटा है कुनै पनि एउटा पार्टीको लागि नभएर है उहाँ चाहिँ एउटा समस्त भारतभरि छरेर बसेको जति पनि गोर्खे जाति छ उहाँ सबैको लागि नै उहाँले है एउटा बलिदान दिनुभएको छ। अनि त्यो सबैले नै त्यो मानिलिएर आजको दिन सबैले नै आजको दिनलाई होइन उहाँलाई मानेर उहाँको के अरे फोटोहरू राखेर जुन क्यान्डलहरू बाल्ने, दियोहरू बाल्ने कामहरू गरेको छ है। हामी परिवार सबै यसको लागि हामी आभार छौँ है, हामी आभार व्यक्त गर्छौँ अनि हामी धन्यवादी पनि छौँ। हामी धेरै खुसी छौँ कि उहाँले गरेको बलिदान होइन आज सबैले देखिरहनु भएको छ है। यस विषयमा हामीले अब अझै हामीले केसहरू फाइल गर्नलाई हामीले गरिरहेका छौँ है। अनि अझ त्यो मात्रै नभएर अझ मैले यसको लागि अब सरकारसँग उयसको लागि आरटिआई पनि फाइल गर्नको लागि मैले रेडी गरिरहेको छु है। त्यो कुरो पनि हामी गर्नेछौँ। अनि जतिसक्दो अब हामीले जतिसक्दो अब न्याय पाओस् भनेर नै हामी त्यो कुरोमा नै लागि परेका छौँ।
वर्षेनी पुण्यतिथिमा हजुरहरू जति पनि हाम्रा सन्तानहरू, गोर्खे सन्तानहरू आउनुभयो, सबैलाई एकदमै हार्दिक धन्यवाद छ। र भनिन्छ कि एकखेप जन्म भएपछि एक दिन मरण आउने नै हो, तर मर्नुको कारण कुन कज, कुन लक्ष्य लिएर मरेको छ, त्यसले चाहिँ एउटा शहीद बनिन्छ। त शहीद बनिनु पनि एउटा भाग्य लिएर आएको हुनुपर्छ देवदेवता भगवान्ले। त्यसै प्रकारले आज वरुण भुजेल हाम्रो शहीद भएको छ। आजको दिन हामी जति पनि योभन्दा पहिला 1200 र पछि 1800 जना हाम्रा शहीदहरू भएको छ, सबैको हामी स्मरण गर्छौँ। जति दाजुभाइहरू जेलमा छन्, जति अहिले भूमिगत छन्, सबैलाई हामी एकदमै हार्दिक उहाँहरूको भावना चेतना आज बुझेर हामी सम्झना गर्छौँ, स्मरण गर्छौँ। र हामीले भनिहालेको छौँ, आज हामीले सरकार, सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्टलाई एउटा सिस्टमेटिक च्यानल होस् भनेर हामीले एउटा वर्किङ प्रेसिडेन्ट श्रीमान लोप्साङ लामाज्यू जस्तो एउटा इन्टेलेक्ट मान्छेलाई हामीले उहाँलाई नियुक्त गरेर राखेको छौँ। र सेन्ट्रल गभर्मेन्टको तर्फबाट पनि एकदमै राम्रो प्रकारको रेस्पोन्स छ। मैले अनरेबल चिफ मिनिस्टर मिस ममता ब्यानर्जीलाई हामीले मेसेज दिएको छु, अब हामी पनि तपाईँसँग वार्तामा बस्नु तयारी छौँ। आर्टिकल 3 को हिसाबले एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन र स्टेटको लागि हामी तपाईँसँग टेबल टक गर्न हामी तयारी छौँ। मैले पुलिसलाई पनि भनेको छु, हामी कुनै हालतमा कुनै समयमा ल एन्ड अर्डरको भायोलेसन हामी गर्ने छैनौँ, त्यो हामीले एउटा वचन दिएका छौँ। तर हामी गणतान्त्रिक ढङ्गले जो यो देशको ल अफ the ल्यान्डले जो पर्मिसन दिन्छ त्यही हिसाबले हामी आफ्नो डिग, आफ्नो जो अडान, आफ्नो स्टेटको माने आन्दोलनमा हामी विचार गर्दै अगाडि बढेको हुनेछौँ। र सबैलाई एकदमै आजको दिन हामी सबैलाई म यही भन्न चाहन्छु कि जो भावना छ जाति जनताको, सबैको भावना सेन्ट्रल गभर्मेन्टले बुझिसकेको छ, स्टेट गभर्मेन्टले धरी बुझिसकेको छ। जबसम्म एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदैन तबसम्म यो भुप्रोहरू बलिरहेको हुन्छ।
शिक्षा दीक्षा लिनको निम्ति विद्यार्थीहरूलाई बाटोको पनि धेरै आवश्यकता रहेको हुन्छ। स्कुल, सहर, अस्पताल जानको निम्ति बाटोहरूको आवश्यकता निकै जरुरी परेको हुन्छ। त्यसैलाई मध्यनजर गरी यहाँको लोवर तकलिङको बाटोको अवस्था भने अहिलेसम्म जीर्ण अवस्थामा पुगेको छ। त्यसै कारणले गर्दाखेरि त्यहाँका विद्यार्थीहरू साथै आम मानिसहरूले धेरै दुःख भोग्न परिरहेको छ। सोही विषयबारे लोवर तकलिङ निवासी फुर्बा योन्जनले यसरी जानकारी गराए।
लोवर तकलिङ यसलाई सिकारी गाउँ पनि भनिन्छ है, गाउँलेले खास यसको एउटा चिनित नाम चाहिँ हो तकलिङको एउटा अन्तिम। तर अहिलेसम्म यो एनआरजिए लागू भएको अब 2007 देखिको अहिले 2018 पुगिसक्यो। 18को अब यो तपाईँको अन्तिम अक्टोबर महिनामा पुगिसक्यो है 2018को पनि। अहिलेसम्म यो कुनै बाटो यो झोडाको राम्रोसँगले पूर्ण निर्माण हुन सकेको छैन। विशेष अब यहाँ गाडी घोडा यातायात गर्दाखेरि एकदमै नाजुक अवस्थामा छ। कति नानीहरू लिएर हिँड्नुपर्छ है, कति ठुलो वृद्ध अवस्थामा पुगिसकेको व्यक्तिहरू हिँड्नुपर्छ। त्यसले गर्दा अहिलेसम्म यो झोडाको कुनै निर्माण भएको छैन। हेर्नुहोस्, हरेक व्यक्तिको एउटा ठुलो उपलब्ध हो। नानीहरूलाई अब राम्रो शिक्षा दिनु, राम्रो ठाउँमा पुऱ्याउनु नै अब हामीले कतिवटा कुरो अब रुपियाँ पैसा हुने, प्रशस्त हुने आमा बाबु सबै कुरो सफिसियन्ट हुनेले पो अब बाहिर लगेर पनि पढाउन सकिन्छ। तर अब यहाँको हेर्नुहोस् अहिले एकदमै जीर्ण अवस्थामा छ मान्छेहरू है, बसोबासो गरेर खाने मान्छेको एउटा खेतीपाती गरेर यहाँको एउटा एकदमै यहाँ जग्गाको जुन चाहिँ यहाँको मान्छेले अब विशेष खेतीमा निर्भर परेर गर्छ। त्यसले गर्दा बिचरा यस्तो नानीहरूको लागि आमा बाउले टाढो लगेर व्यवस्था गर्नु सक्दैन पढाइ लेखाइको लागि है। अब कोही फाल्टो ट्याङ्केस राख्नु सक्दैन, होस्टेल बन्दोबस्त गर्नु सक्दैन। त्यसले गर्दाखेरि यस्तो नानीहरूलाई अब आमा बाउले बाध्य पर्छ घरैबाट स्कुल लाने। अब हेर्नुहोस् बाटोको अवस्था भने यस्तो छ। अब यही यस्तो अवस्थाले गर्दाखेरि हाम्रो नानीहरूलाई माने राम्रो शिक्षामा हामी शिक्षाको क्षेत्रबाट हेर्दाखेरि हामी शिक्षाको क्षेत्रमा नि हामी धेरै पछाडि हुने रहेछौँ। किनभने अब नानीहरू कोही बेला यस्तै हिँडाइले गर्दा दग्दी हुन्छ, कोही बेला ज्वरो हुन्छ, कोही बेला दुःख हुन्छ, कोही बेला टाउको दुख्छ, धेरै समस्याहरू हुन्छ। अब यो समस्या चाहिँ अब के भन्छ, यो बिचरा सानो नानीको मात्रै समस्या होइन, हामी गाउँले सर्व गाउँलेको यो समस्या हो। अब एकजना नानीलाई राम्रोसँगले शिक्षा दिनु, एकजना नानीलाई राम्रो क्षेत्रमा पुर्याउनु हामी सबैको गाउँलेको लागि ठुलो उपलब्ध हो। चाहन्छौँ सबै गाउँलेलाई, सबै ठुल्ठुलो विभागीयहरूसम्म यही कुरा भन्न चाहन्छौँ, हामी सबै मिलेर एउटा जुटेर राम्रो विकसित काम गाउँमा एउटा कुनै ठोस कार्यक्रम भइदिएको एउटा राम्रो गाउँलेको लागि एउटा ठुलो उपयोग हो। त्यसले गर्दाखेरि जहाँबाट हुन्छ जताबाट हुन्छ यो बनिनु लागेको बाटोहरू चाँडै निर्माण होस्। अहिले हेर्नुहोस् अब यो यसरी अब यो बाटो त एनआरजिएबाट अलिअलि पहिला बनिएको थियो, तर अहिले कोही झोडाको नालीको व्यवस्था छैन, केही छैन। यसरी बर्खायामको समयमा यसरी यो नाली व्यवस्थाहरू नहुँदाखेरि यसरी हेर्नुहोस् रोटै रोट पानीहरू कुदिरहेको छ।
रोङल्याङ मिसनले भव्यतापूर्वक 3 दिवसीय सम्मेलन यहाँको हेप्जिबा चर्चमा मनाइरहेका छन्। सोही विषयबारे पास्टर सोलन कार्थक साथै पास्टर निर्माण आमोस सुब्बाले यसरी जानकारी गराए।
रोङल्याङ मिसनको यो दोस्रो कन्फरेन्स हो। 2016मा पहिलो भएको थियो र यो 2018मा हुन लागेको छ। आज अक्टोबर 25 तारिक, भोलि 26 तारिक र पर्सि 27 तारिकसम्म यो सञ्चालन हुनेछ। र यसको उद्देश्य चाहिँ हाम्रो के छ भने रोङल्याङ मिसनले चाहिँ हाम्रो विशेष क्रिस्चियन रोङहरूलाई चाहिँ हामीले हाम्रो रोङहरूलाई के काम कुरो गर्न सक्छौँ भन्ने हाम्रो विषय छ। योपालिको हाम्रो विषय छ नहेम्याको किताब 2:10 मा त्यहाँ यस्तो लेखिएको छ कि इजरायलको भलो चाहने एकजना मानिस भनेर त्यहाँ लेखेको छ। अनि हामीलाई लाग्यो आज रोङ जातिको भलो चाहने एकजना मानिस मात्र भयो भने पनि हामीलाई लागेको छ यो कन्फरेन्सको एउटा सपना चाहिँ पुरा हुनेछ। यस कारण हामी यो रोङल्याङ मिसन कन्फरेन्स यो पालि चाहिँ यस्तो मान्छेहरू रोङहरू खोजिरहेको छौँ जसले चाहिँ आफ्नो जातिको भलाइको लागि केही न केही काम गर्नेछ, आफ्नो समय दिनेछ। अनि त्यसरी हाम्रो जातिको जो जग छ, हामीले चाहिँ रोङल्याङ मिसनले भन्छ हाम्रो जग चाहिँ ख्रीष्ट येशू र परमेश्वरको वचन बाइबल हो। यसकारण यो कन्फरेन्स चाहिँ येशू ख्रीष्ट र बाइबललाई प्रेम गर्ने जनहरूको हो। यसै कारणले गर्दा हामी जोडसँग हाम्रो रोङहरूले पनि बाइबल र येशू ख्रीष्टलाई चाहिँ लियो भने चाहिँ उनीहरूको चाहिँ जीवनभरि सफलता हुनेछ भन्ने कुरो हाम्रो विषय छ। अनि यो सबै कुरो गर्दा हामीले यो पनि उहाँहरूलाई जनाउन लागेका छौँ कि हाम्रो रोङ भाषा, हाम्रो रोङ लिपि, हाम्रो रोङ पहिचान यति माथिल्लो तहको छ, त्यो पनि हामीले बुझाउन खोजिरहेका छौँ। र यहाँ आइकन हामी यो सबै विषयलाई कोट्याउने कोसिस गर्नेछौँ। अनि यसलाई हामी केही विषयहरूमा हामी अलिकति चेतना, सोच नयाँ प्रकारले राख्ने विचार गर्छौँ। सायद विशेष हाम्रो विषय यही नै छ। र म यो पनि बताउन चाहन्छु कि आज र भोलि र पर्सिको दिन यहाँ सयौँ हाम्रो रोङहरू आउनुहुनेछ र जतिजनाले यो च्यानलबाट यो प्रत्यक्ष रूपमा तपाईँहरूले हेरिराख्नु भएको छ, तपाईँहरूलाई पनि हार्दिक स्वागत छ।
खाम्रिमो, मेरो नाम पास्टर निर्वाण आमो सुब्बा हो। अनि रोङल्याङ मिसनले जुन काम गरिरहेको छ यो एकदमै राम्रो छ। अनि रमरेम टोक्सी फुस्यो, परमेश्वरलाई धन्यवाद होस् कि उहाँले यो कामहरू विशेष पास्टर सलोन कार्थकको जीवनबाट गरिरहनु भएको छ। अनि त्यसमा हामी पनि सहमति जनाइरहेको छौँ। विशेष गरेर रोङहरूको बिचमा कसरी हामीहरूले सुसमाचार पुर्याउनु पर्ने यो विषयहरू लिएर पनि हामी धेरै चिन्तित छौँ। अनि परमेश्वरको वचनलाई कसरी पुर्याउनु पर्ने यो मिसनले काम गरिरहेको छ। थुप्रै भजनहरू निकालेर पनि यो कोसिसहरू गरिरहेका छौँ। अनि यहाँनिर आज विभिन्न जग्गाबाट आएको छौँ। यहाँ भुटानबाट आएको छौँ हामीहरू, अनि सिक्किमबाट, कालिम्पोङ वरिपरिबाट आएको छौँ। अनि म पर्यो निम्बोङ गिडब्लिङ एरियाबाट, अनि पचकबाट आएको छौँ, पेमलिङबाट आएको छौँ। सो हाम्रो एउटै उद्देश्य छ कि परमेश्वरको वचन चाहिँ रोङ जातिहरू कहाँ पनि पुगेको होस् र बाँकीले पनि परमेश्वरलाई चिन्न सकेको होस्। सक्दम अरेका अरिम अरियाम हुनकोन हो। आमेन।
Tongka tho on tadosado yomlotka lotet mathon.
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।